हात।
होइन, त्यो हेलमेट टाउकोमा लगाएर चेक गर्नु लगा न।
हुन्छ ल।
बाइक यो पनि सक्यो अन्त बाइक केले पास गर्नु हुँदैन क्या त्यसरी। अघि गरेको भएन।
के
कतिको ठाउँ छ।
ठिक छ हौ?
हेलो।
अनि त्यो क्लिप टाइट गरेको छ छैन?
अँ, देखिने रहेछ बाटो। कुन यो? सुनिल स्टेट हो त। अँ, ओ पर्ल।
अनि
अँ, हेलमेट आएको छ भनेको कस्तो? यो त आएको छैन अनि केही पनि आएको छैन।
यता देखेको छ,
अँ, पुरै अगाडि देखिएको छ होइन।
यति देखेको छ हातहरू, ह्यान्डलहरू।
अँ, छैन, केही आएको छैन यो त। यो आउने गरी बनाउनु
अँ, भात छ कि क्या हो?
यत्तिकै गर्नुपर्छ नि, यो आउने गरेको त नेसनल। यो आएको छैन, त्यो मात्रै आयो क्या, त्यति मात्रै आएको छ। यसको छोटो छ नि त, अनि हुँदैन यतिकोमै। यो पुरै चाहिँ बाटो खिच्नु न भनेको।
बाटो ह्यान्डल पनि निक्लिनुपर्छ क्या।
अलिकति माथि होला।
के गरेछ गरेछ भयो
ल पर लङ चाहिँ देखिएन क्या।
भयो
अँ,
भयो। त्यो थतर्केर उयो हुँदैन नि, थतर्केर।
भयो भयो, थोरै यति यो हेन्डलहरू मात्रै देख्यो क्या।
टाइटहरू त छैन नि, टाइट गरेको छ छैन?
छैन। हँ?
टाइट गरेको
अँ,
माछा देखेन है,
हँ?
माछा थोरै छैन हौ। यस्तो बाँस हुन्छ नि सुकेको डह्रो मुनि फेदको बाँस हुन्छ नि,
अँ, अँ,
फेदको बाँस हुन्छ नि, त्यस्तोमा छ हौ मुनि यसरी झुन्डाहरू ल्याउँछ क्या, हरिणहरू बाँदरहरू ल्याउँछ नि, त्यस्तोमा छ हौ मुनि धुलो यत्रो धुल छ होइन, त्यो नफालेर च्याप्दै च्याप्दै झार्दै झार्दै ल्याइरहेको छ।
अँ,
यिनीहरूकै नखिचिदिउँ न, खिचेर जाउँ न, निक्लिनुलाई यति पल गरेर केटा। हामी चाहिँ यस्तो
किन?
झर्लाई माथि
हामी त सोच्दैन त।
अहिले हेलमेट हामी डाँडा काँडामा हान्नुपर्छ होइन, डाँडा काँडामा हान्नुपर्छ हामी।
हँ?
यिनीहरूकै नखिचिदिउँ न।
यहाँ ल्याऊ हुन्छ नै रहेछ।
यसले चाहिँ धान कसरी काट्नु हो?
कोई संकोच की जरूरत नहीं है, कोई संकोच की जरूरत नहीं है, प्रसादी ले लीजिए। इसको त्योहार इस्लाम है नहीं हुआ है, ले लीजिए। देने में भी संकोच नहीं और लेने में भी संकोच नहीं करना है।
नाक देख्नै लगाउनु पर्छ त
खोइ
टक्कै लाग्यो त। कताबाट बाटो?
होइन, कस्तो के यहाँ
हामी यता जानुपर्ने हो।
त्यता हो कि
हामी चाहिँ अब सप्तकोशी आइपुगेका छौँ। हाम्रो यात्रा चाहिँ पोखरा टु मुस्ताङ हुँदै हामी छजनाको टिम लागिरहेका छौँ।
अलिक उभिएर
अहिले दुईटा बाइक चाहिँ अहिले अगाडि गइसकेको छ।
नाम पनि भन को।
नवीनले अहिले अगाडि ड्राइभ गरिरहेको छ र त्यसको पछाडि चाहिँ सन्दीपले ड्राइभ गरिरहेको छ र यहाँ हामीले चाहिँ सुनिलले ड्राइभ गरिरहेको छ।
अस्ति नै चिक्सहरूसँग आएर कि, चिक्सहरूसँग आएर कि यहाँ त्यो उयो नौ छैन त्यस्तो खेलेको क्या,
म त बिरिम।
यस्तो डर लाग्यो कि जहाँ जहाँ हाम पानी छ नि त्यही पो लान्छ त रन्डीको छोरी, डर लागेर।
होइन सप्तकोशीको बाटो। अनि रन्डीमा के गर्छ हौ?
के हो च्याउ फुटे जस्तो देखिन्छ
ए यिनीहरूले खाजा चाहिँ कहाँ खुवाउँछ?
भिडियो भइरहेको छ है।
होइन एडिट गर्न मिल्छ।
साथीहरू चाहिँ होइन अगाएर हिँडिरहेको छ, सुनिल र म चाहिँ भोकै छौँ होइन। यहाँ साथीहरू खाना कहाँ खुवाउँछ भन्ने कुरा भयो कुरो।
अघि त रन्केर रन्केर गइरहेको थियो होइन, अघि त रन्केर रन्केर गएको थियो नि, अहिले त पस्मिँदै गएको छ क्या।
के भयो के भयो के भयो
के हो भ्यू होला नि।
के हो?
ओ बस
छैन छैन छैन, अब यहाँ आइसक्यो अनि
लाएर भोक लाएर कस्तो
यो
झन्
त्यो रोयो भयो भने त्यो थाहा छ त नि हामीलाई पनि। अनि अब उनीहरू अगाडि हिँडेर रोक्दैन त अनि कसरी खानु हामीले खाजा?
झन् चिक्नेलाई मासु भात चिक्नेलाई खाइदिउँ न।
उहाँ छ, यता छैन नि त अब अगाडि। अहिले यहाँ आएपछि अगाडि छैन नि भन्छ। साथीहरू चाहिँ आज हामीलाई भोकै हिँडाइरहेको छ होइन।
हेर्दा हेर्दै 24,000 पनि पुगिसक्यो, हेर्दा हेर्दै 24,000 पुगिसक्यो। आउँदैछ क्या।
हामीले खाने खाने ठाउँमै पो रहेछ मोदी र हामी आएर क्या। यो अफ गरौँ भने त ठिक भएको छ, ठिक भएको छ, ठिक त छ। ओ ठिक छ भएको छ। झन्डै त्यहाँ देख्यौ, यसले क्याच गरेको छ, यसले हेर्नुपर्छ।
तर यतिखेर त खाना त के पाउँछ होला र?
नखाँदा पनि भइगयो नि हौ। कसले फोन गरेको?
निक्लिएको चाहिँ छैन तिमीहरूको यस्तो औला चाहिँ।
त्यही त नि, यहाँ हेर न बाइकहरू, मौकाको फाइदा।
हरन निकै क्षेत्र भनेको के हरन लाउनु पर्छ?
आशिष दाई, तपाईँहरूको त्यो क्यामेराले क्याच गरेको छ, मैले देखिरहेको छु। 220ले झन्डै सास बनायो भने त। ऊ यहाँनिर हौ भिटु कसले कुदाएको थियो? फुत्तै निकालेर ल्याएको थिएन।
मैले एकचोटि हानेको क्या हो भने त्यो होइन, डर त कहाँनिर थाहा छ?
अँ अँ के भएर त मैले स्लो गरेको त? अब जिगज्याग अनि यता घुमाउन खोजेको।
हामी रोक्यौँ नि त्यहाँनिर। ल राम्ररी त लडायो क्या भनेर रोकेको, यही आत्तिरहेको थियो अहिले।
होइन, मलाई त डर लाग्यो क्या, त्यही भएर बिस्तारै आएको त।
एकदमै स्लो गरेँ क्या, ठ्याक्कै ओभरटेक गर्नु पऱ्यो भने यति आउनु पो रहेछ माया
रामबडी दाइलाई त मैले त्यही भएर पर्खिँदै आएको।
म छोडेर जानु भने त एकदम स्लो आउँथ्यो। बाइकको बनायो भने झन्डै सिपाल्नु।
हो, यस्तो यस्तो छ। अनि गाडी त्यताबाट आउँदाखेरि यता कुदाउनु पर्दा नि त्यतै जान्छ। अनि
एस्ट्रेटलाई झन्डै हान्यो क्या यसले, त्यतिखेर आएको थियो, अहिले आएर त्यतिखेर चाहिँ मजाले आएको थियो क्या ड्राइभर आएको थियो।
यी हाम्रा बोका केटाहरू यी यहाँ छन्। ओ रामबडी दाइ, नाका भूत लाग्छ देखाउनु न।
गाडी यही हो, यस्तै हो, कस्तो गर्छ?
त्यस्तै साइड त्यो त्रिशुलीको पुलबाट झरो भन्छ नि, त्यो तल तल त्यो भत्काएको छैन किनारहरू, तिनीहरू हो क्या।
ल ठिकै छ, हामीले हाम्रो ग्रुपहरूलाई भेटाइसकेका छौँ।
सामान चाहिँ बोकेर हिँड, सबै बोकेर हिँड। नाइटको कुरो त यो गाडी ओभर कुद्छ यार।
अब खैरेली मुगलिन, अब यो मुगलिन पारी तरेर गण्डकी
पोखराको अब हाम्रो सञ्चित केही भन्दैन जाउँ। नवीन
अब त्यसै गरी आउँदै हुनुहुन्छ हाम्रो सूर्य धारा मगरको बेजोड प्रस्तुति। नाचेर देखाइदिए हजुर।
टक्कलाई।
मजाले मजाले। तिमी यतिकै चलाउने हो नि होइन? ल हामी चाहिँ अहिले ठ्याक्कै पोखरा एन्ट्री गर्न लाग्दैछौँ, पृथ्वी चोकमा छौँ। Welcome to Pokhara. अहिले चाहिँ ठ्याक्कै रातिको 10 बजे लागेको छ। हामी अहिले 10 बजे मात्र, बिहान 7 बजे हिँडेको, अहिले भर्खर 10 बजे मात्रै पोखरा आइपुग्न सफल भएका छौँ। अब गएर चाहिँ आज डे वान हो हाम्रो, गएर अब होटलमा गएर खानासाना खाएर तातो पानी खाएर आज रेस्ट गर्छौँ। भोलि बिहानै हाम्रो यात्रा बेनी हुँदै जोमसोमसम्मको छ।
तपाईँ खालि सुन्नु नि होइन। खोइ खोइ खोइ, अब त चेन्ज पकेट सुन्नु नि होइन केटाहरूले। राम्रो त
हाम्रो साउजीलाई देखाउँ न, साउजीलाई यसो प्रचार गर्नु न, यो आमाज होटलको प्रचार गर्नु यहाँनिर।
आउनु दाइ। यो कुन होटल हो?
यो आमा लेक चौपाटी।
यहाँ के छ?
यो विशेष नेपालीहरूलाई चाहिँ यस्तो यस्तो भनेर भन्नु नि त, के हो यो?
के सुविधा? सुविधा
यो भ्लग बनिरहेको छ हौ, युट्युबमा आउँछ।
सुविधा मात्र सुविधा भन्नु न, सुविधा।
सुविधाहरू अब होटलमा पाइने सबै सुविधाहरू छ होइन। अब पानी, तातो चिसो खोज्नेलाई तातो चिसो है, 24 घन्टा वाइफाई छ, 7.5 पङ्खा छ, किचन छ। अब बस्ने पानीको काला त्यहाँ खोला छ।
यसो अनि सबै देखायो।
सबै मैले गरिसकेँ।
अब पार्किङ सुविधा भइगयो है।
अनि हाम्रो चाहिँ
यो एट्याच
रुम अब सुतिसकेपछि कम्फर्टेबल तिमीहरूलाई कतिको लाग्छ होइन।
हामीले भन्नु नि
सावर।
अचार हो।
र्याक सब बाहिर राख्दा हुन्छ।
सुनिलले चाहिँ अब पेन्ट खोल्दैछ, रामबडी सरले चाहिँ यता पुरै हाफ खोल्दैछ होइन।
यो बाटो बन्द रहेछ नि त। बाटो बन्द।
कहाँ आँखा सुन्निएको? एउटा आँखा सुन्निएछ दाइको। ए भाइ सल्लाहहरू
राम्ररी दाइको ज्यान हेरौँ ल। खालि कान्छा क्या, ओए खालि कान्छा, ओए नवीन खालि कान्छा अरे क्या। छुरेको त्यो नाखा भुत्ला गाडी हाल्ने
जाँठो
ए ज्यान ज्यान हो।
दुईवटा कुरा मेरो बिला गरेको रहेछ।